हेटौँडा बजारबाट करिब 11 किलोमिटरको दूरीमा रहेको मकवानपुर गढी गाउँपालिका 5 को नयागाउँ–मझुवा झरना पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। करिब 100 मिटर भन्दा लामो झरना, हरियाली वातावरण र शीतल मौसमले यहाँ पुग्ने पर्यटकलाई मोहित बनाउने गरेको छ।
हामी पालुङबाट आएको यो झर्ना एकदम राम्रो र बवाल रहेछ। खासै त्यति टाढा लागेन, 15-20 मिनटको बाटो रहेछ। त्यति टाढा पनि होइन, तर राम्रो छ एकदम।
झरनासम्म पुग्ने बाटो तथा आसपासको क्षेत्रमा प्रहरी प्रशासन र स्थानीयको सक्रियतामा सरसफाई समेत गरिएको छ, जसले पर्यटकलाई झरना अवलोकन गर्न सहज बनाएको छ।
मैले यस्तो पर्यटन क्षेत्र यसो हेरौँ, साथीभाइले भनेर चाहिँ यो झरना छ यहाँ, यसै अवलोकन गर्न जाउँ, पर्यटक पनि पर्यटकको लागि चाहिँ राम्रो हुन्छ भने चाहिँ हाम्रो सुरक्षाकर्मीसहित हामी त्यो धादिङ चौकीको हन्साब म हन्साबलाई चाहिँ अनि यहाँको बुद्धिजीवीहरू लगायत हामी आयौँ। झरना राम्रो देखियो, एकदम सुन्दर छ। ए लगभग यो जुन चाहिँ फिटमा झरेको छ पानी एकदम चिसो छ, बबाल छ, एकदम राम्रो छ। आउनुहोस्, टुरिस्टको हिसाबले पनि एकदम राम्रो छ। झरनाको चाहिँ अवलोकन गर्नुहोस्, त्यसो हजुरलाई थाहा हुन्छ यो झरना कति राम्रो छ, कति चिसो पानी छ भने हजुरलाई थाहा हुन्छ बल्ल।
पर्याप्त प्रचार प्रसार र आवश्यक पूर्वाधारको अभावमा अझै ओझेलमा रहेको यो झरनालाई व्यवस्थित संरक्षण, सरसफाई, सुरक्षा तथा प्रचार प्रसार गर्न सके मकवानपुरकै आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने देखिन्छ।
यो हाम्रो मकवानपुर गढी 5 को मझुवा नयाँ गाउँमा रहेको यो झरना, मझुवा झरना, यो चाहिँ हाम्रो पर्यटन परिवर्तनको लागि चाहिँ एकदम यसले चाहिँ धेरै ठुलो सम्भावना बोकेको ठाउँ हो। तर पनि अहिलेसम्म कोही पनि जनप्रतिनिधि होस्, स्थानीय बासिन्दा होस्, कसैले पनि यो कुरामा चाहिँ ध्यान नदिइरहेको अवस्थामा आज हामी यो ठाउँमा आएर, यो झरनामा आएर हामीले चाहिँ यहाँ अलिकति केही न केही सरसफाइ गरेका छौँ। यहीँबाट हाम्रो अस्थायी प्रहरी चौकी धादिङका इन्चार्ज प्रेम भुजेल सर सहितका टोली हाम्रो धेरैजना मिलेर आज हामीले यहाँ फाँटफुट गरेर यो चाहिँ कम्तीमा पर्यटन चाहिँ यो हाम्रो ठाउँमा गढी 5 नम्बर वडामा पनि भित्राउन सकिन्छ है भन्ने एउटा सम्भावना देखेर हामीले आज यहाँ सरसफाइको अभियान सुरु गरेका छौँ।
जुन हाम्रो पछाडि देखिरहेको छौँ यो झरना, जुन चाहिँ हाम्रो नयाँ गाउँ र सोलुखुम्बुको बिचमा रहेको मझुवा झरना हो। लगभग 80देखि 100 मिटरको उचाइमा रहेको यो झरना चाहिँ यस्तो विशेषता छ नि, जुन चाहिँ पहाडको बिचमा बनेको एकदम राम्रो बनेको छ, जसको दूरी चाहिँ हेटौँडाबाट जम्मा 11 किलोमिटर छ। तर पनि स्थानीय सरकारले केही सहयोग गर्नु हो भनेदेखि यहाँ आउने बाटोहरू जस्तै सवारी साधनहरू चढेर आउनको लागि केही त्रास हुन्थ्यो, जसमा चाहिँ लगभग 2देखि 2.5 किलोमिटर बाटो चाहिँ सरसफाइ गरेर केही हदसम्म मर्मत गर्नु हो भनेदेखि एकदम राम्रो हुनेवाला छ।
हेटौँडाबाट छोटो दूरीमै प्राकृतिक सौन्दर्यको आनन्द लिन सकिने भएकोले नयागाउँ–मझुवा झरना अहिले घुम्न चाहनेहरूको लागि नयाँ पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ।